यो कतारको बलन्दा भन्ने ठाउँमा हामी गाई फारममा आइपुगेका छौँ र यहाँ गाईहरूलाई चाहिँ यसरी दुध दुहिँदो रहेछ मेसिनले। र यो सबैभन्दा अचम्म कुरा चाहिँ मेसिनको के देखियो भने दुध दुहिसकेपछि मेसिन आफै निस्किँदो रहेछ। यो नयाँ टेक्नोलोजी एउटा हेर्दा नपत्याउनु तरिकाको गाईलाई यहाँ दुधको लागि यसरी राखिएको छ। यसरी हेर्दा र बुझ्दाखेरि कता कता यो सजाय दिएको जस्तो पीडा पनि महसुस हुँदो रहेछ। जुन हामीले देखिरहेको छौँ त्यो दुध सकिएपछि आफै झर्दो रहेछ। हामीले महसुस गर्न सक्छौँ बिचरा गाईहरूलाई धेरै पीडा भइरहेको छ, तर यो कर्म हो, संसारको यो रीत हो। गाईहरूले आफ्नो कर्म यसैबाट प्रदान गर्ने गर्छन्, त्यसैबाट हामीले हरेक कुरा धेरै कुरा प्राप्त गर्ने गर्छौँ। यहाँ आज हामी प्रदेश नम्बर 1 समन्वय परिषद कतारले आयोजना गरेको कार्यक्रममा पाल्नुभएका शम्भु राई सर पनि हामीसँग हुनुहुन्छ। आजको यस गाई फारमको बारेमा उहाँले पनि निरीक्षण गरिराख्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो धनकुटा प्रवासी सेवा समाज कतारका अध्यक्ष ललित लिम्बुज्यू, वरिष्ठ गायक धनकुटाका गायक अथवा पूर्वेलीहरूको शान शम्भु राईज्यू हुनुहुन्छ। हामी सबैजनाले यहाँको यो गाई फारमलाई निरीक्षण गरिरहेका छौँ। देख्न सकिन्छ कतारले आफ्नै पौरखमा आत्मनिर्भर हुने कोसिस गरिरहेको छ।